नमस्ते, गुड इभिनिङ एभ्रिवान। यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गरेँ मैले। पक्कै पनि साथीहरूले मेरो आवाज सुनिराख्नु भएको छ। आज अलिकति ढिला भयो साथीहरू है त। आज सरको क्लास पनि अलिकति ढिला स्टार्ट भएको थियो, त्यही भएर चाहिँ अलिकति ढिला भएको छ। अब चाहिँ हामी सरस्वती अगाडि क्लासतिर बढ्छौँ। अहिले हाम्रो चाहिँ सेवाको क्लास भइरहेको छ। सेवाको क्लास सँगसँगै हामी चाहिँ क्वेसन डिस्कसन क्लास पनि यसकै बारे पछाडि चाहिँ हामी दौडिन्छौँ, साथीहरूले ख्याल गर्नुभएको छ। आज हामी विशेष गरी एडिएसको बारेमा चाहिँ थोरै डिस्कस गर्नेछौँ। ल, ओके, ल अब चाहिँ हामी क्लासतिर अगाडि बढिहालौँ साथीहरू है त। ल, आजको सेसनको यो पहिलो क्वेसन हो। पहिलो क्वेसन स्क्रिनमा देखिराख्नु भएको साथीहरूले पक्कै पनि। कृषि विकास रणनीति कहिलेदेखि कार्यान्वयनमा आएको भनेको चाहिँ यहाँ अप्सन एमा छ 2072 4 महिना 4 गते, बीमा छ 2072 4 महिना 10 गते, सीमा छ 72 8 महिना 10 गते, अप्सन डीमा छ 72 8 महिना 4 गते। ल अब साथीहरूले चाहिँ यो पहिलो क्वेसनको एन्सर चाहिँ सबै साथीहरू ट्राई गर्नुहोस्। ल, एडिएसबाट तपाईँले ख्याल गर्नु भएको छ पक्कै पनि। एडिएसबाट जहिले पनि एउटा क्वेसन तपाईँ चाहिँ सेवाबाट जहिले पनि आउँछ, एकदमै ख्याल गर्नु होला। यो एकदम इम्पोर्टेन्ट च्याप्टरभित्र चाहिँ पर्छ, इम्पोर्टेन्ट च्याप्टरभित्र है त। ल, सबै साथी ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा एउटै एन्सर आइरहेको छ, बी ट्राई गर्नुभएको छ। ल, यसमा चाहिँ दुईटा कुरा छ, यसमा दुईटा कुरा छ। तपाईँले चाहिँ ल ओके, यसको सही विकल्प चाहिँ अप्सन हो, अप्सन चाहिँ के हुन्छ, अप्सन डी हुन्छ, अप्सन डी हुन्छ है त। यसमा तपाईँले दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा मेन कुरा तब हामीले झुकिने कुराहरू यस्तै कुराहरूमा झुकिन्छौँ। यसमा चाहिँ एडिएसको चाहिँ कार्यान्वयन कुरा र अर्को चाहिँ स्वीकृति, स्वीकृत भएको चाहिँ मिति र कार्यान्वयन कुरा छ। कार्यान्वयन कहिलेबाट भयो सोध्यो भने 8 महिना 4 गते, तब स्वीकृति सोध्यो भने त चाहिँ हो 4 महिना 10 गते भन्ने कुरा यो ख्याल गर्न साथीहरू। तपाईँले अप्सन बी भन्नुभएको छ नि धेरै साथीहरूले, यो चाहिँ स्वीकृति भएको मिति हो। हो, एडिएस स्वीकृति भएको चाहिँ 4 महिना 10 गते हो भने कार्यान्वयनमा आएको चाहिँ कहिलेबाट सोध्यो भने 8 महिना 4 गते भन्ने कुरा ख्याल गर्ने। यो जुन हो यो चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी चाहिँ यसमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। कृषि विकास रणनीतिको चाहिँ तपाईँले बारम्बार सोधेको क्वेसन, यो डेट पनि तपाईँले धेरै पल्ट सोधेको छ। यो चाहिँ कृषि विकास समितिले तपाईँको विशेष गरी चाहिँ केलाई जोड दिएको छ भनेर तपाईँले पनि तपाईँले एकचोटि सोधेको छ नि, केलाई जोड दिएको छ भन्नुहोस् त। विशेष गरी यो एडिएसले चाहिँ गरिबी न्यूनीकरण, गुड, गरिबी न्यूनीकरणलाई चाहिँ पहिलो प्राथमिकता राखेको छ, जोड दिएको छ भन्ने कुरा ख्याल गर्ने। यसमा चाहिँ अरू अरू कुरा पनि आउँछ, जस्तै आर्थिक सुधारका कुराहरू, अन्य कुराहरूलाई पनि जोड दिएको छ, विशेष गरी गरिबी न्यूनीकरणलाई चाहिँ जोड दिएको छ भन्ने कुरा यो पनि तपाईँले एकदमै ख्याल गर्नु होला साथीहरू है त। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ, ल अलिकति ठुलो भयो त। एडिएस कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था गरिएको छ भनेको चाहिँ अप्सन एमा छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अप्सन बीमा छ कृषि सचिव, सीमा छ कृषि मन्त्री, अप्सन डीमा रहेको छ माथिका सबै। ल यो दिएको मध्ये चाहिँ कार्यान्वयन समितिको अध्यक्ष जुन एडिएसको, ल अब ट्राई गर्नुहोस् त। ल ल एडिएसबाट यो पनि तपाईँले चाहिँ सोधिने क्वेसन हो। यसमा पनि दुईवटा कुरा तपाईँले यसमा दुईवटा कुरा छ, यसमा दुईवटा कुरामा हामी झुकिन्छौँ। एउटा चाहिँ हो यसो, एउटा चाहिँ कार्यान्वयन समिति, अर्को चाहिँ समन्वय समिति है त साथीहरू। यहाँ तपाईँले कार्यान्वयन समिति सोधेको छ, त्यो कारण चाहिँ कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ भने हो कृषि मन्त्री हुन्छ, अप्सन सी हुन्छ है त। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ, अप्सन सी कृषि मन्त्री हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त। ल कृषि मन्त्री। अब त्यसैले तपाईँले अर्को कुरा चाहिँ यसमा के सोध्छ भने समन्वय समितिको जुन एडिएस समन्वय समितिको अध्यक्ष को हुन्छ सोध्यो भने को हुन्छ भन्नुहोस् त? अप्सन ए राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ के हुन्छ भने एडिएस समन्वय समितिको अध्यक्ष हुन्छ भन्ने कुरा ख्याल गर्ने। कार्यान्वयन र यो समन्वयमा एकदमै ख्याल गर्नु होला। हो यसमा चाहिँ एडिएसका चाहिँ तपाईँ एकचोटि यो पनि सोधेको छ, बाली वस्तु कतिवटा बाली वस्तुलाई एडिएसले प्राथमिकता दिएको छ भनेर यो कुरा पनि तपाईँलाई एकदम इम्पोर्टेन्ट छ, यो पनि तपाईँले सोध्छ साथीहरू। ए हो एडिएसले तपाईँ कतिवटा भन्नुहोस् त? हो 15वटा बाली वस्तुलाई चाहिँ प्राथमिकतामा राखेको छ भन्ने कुरा यो पनि तपाईँले एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 3मा प्रवेश गरौँ। यहाँ 3मा रहेको छ एडिएसका संभागहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 9वटा, बीमा छ 7, सीमा रहेको छ 6वटा, अप्सन डीमा छ 4वटा। ल ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल ल अब साथी ट्राई गर्नुहोस् त। ल यसमा पनि धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी भन्नुभएको छ। ओके एडिएसका संभागहरू जुन पिलरहरू कुरा छ, पिलरहरू चाहिँ जम्मा पिलरहरू कतिवटा छन् भने तपाईँको हो गुड 4वटा है त, धेरैले मिलाउनु भएको छ। एडिएसका संभाग अथवा पिलर, तपाईँले कहिले पिलर भनेर पनि सोध्छ, पिलर भनेको तपाईँको चाहिँ 4वटा छन् भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ तपाईँको चाहिँ एडिएसका संभागमा तलका मध्ये कुन पर्दछ अथवा कुन पर्दैन, तलका मध्ये कुन हो भनेर सोध्छ, त्यो अवस्थामा तपाईँले 4वटा के के हुन् त्यो पनि ख्याल गर्नुपर्छ। 4वटा के के हुन् त? उत्पादकत्व, जस्तै सुशासन, अर्को तपाईँको प्रतिस्पर्धात्मक, अर्को भनेको के हो त व्यावसायिकरण। यी 4वटा विशेष गरी तपाईँको के हुन्छ एडिएसका संभागहरू हुन् भन्ने कुरा ख्याल गर्ने, पिलरहरू हुन् भन्ने कुरा एकदमै ख्याल गर्ने। हो यसमा चाहिँ गभर्नेन्स, अर्को चाहिँ प्रोडक्टिभिटी, अर्को चाहिँ के हो तपाईँको चाहिँ कमर्सियलाइजेसन, अर्को चाहिँ कम्पिटेटिभनेस भन्ने कुरा चाहिँ 4वटा एकदमै ख्याल गर्ने। तपाईँले यो पिलर त यो एडिएस संभागहरू त तपाईँले बारम्बार सोधेको छ, यो तपाईँले मिलाउनुहुन्छ पक्कै पनि। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, 4मा प्रवेश गरौँ। यहाँ 4मा रहेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका महाशाखाहरू कतिवटा छन् भनिएको छ। अप्सन एमा छ 28वटा, बीमा छ 19, सीमा रहेको छ 12वटा, अप्सन डीमा छ 7वटा। ल अब ट्राई गर्नुहोस् त यो। ल यो मन्त्रालयमा चाहिँ महाशाखाहरू कतिवटा छन् भनेको चाहिँ महाशाखा, शाखा र महाशाखामा तपाईँले ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले महाशाखा सोध्छ, कहिलेकाहीँ शाखा सोध्छ। जहिले पनि शाखाहरू बढी हुन्छन् र महाशाखा कम हुन्छ, त्यो महाशाखा अन्तर्गत रहेर नै शाखाहरू बन्ने हो। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी भन्नुभएको छ। यसको सही विकल्प पनि के हो त? अप्सन डी 7वटा है त। ल धेरै साथीले मिलाउनु भएको छ, अप्सन डी 7वटा हो, महाशाखा 7वटा। यदि तपाईँलाई शाखा सोध्यो भने कति हाल्नु भन्छ? शाखा सोध्यो भने अब तपाईँलाई शाखा सोध्यो भने तपाईँले कति हाल्नुपर्छ त? 28वटा। शाखा चाहिँ तपाईँको चाहिँ 28वटा, अनि महाशाखा तपाईँ सोध्यो भने 7वटा भन्ने कुरा यो पनि एकदमै ख्याल गर्ने। यसमा चाहिँ कहिलेकाहीँ तपाईँले के पनि सोध्छ भने जस्तै 7वटा महाशाखा मध्येमा त्यो भित्र पनि कुन कुन महाशाखा कुन अन्तर्गत पर्छ तपाईँले त्यो पनि ख्याल गर्नु होला, कतिवटा पर्छ। जस्तै फर इक्जाम्पल कृषि विकास महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन्, तपाईँले कहिलेकाहीँ यसरी पनि सोध्छ साथीहरू। जस्तै हो कृषि विकास महाशाखा अन्तर्गत चाहिँ 3वटा शाखा छन् भन्ने कुरा यसरी ख्याल गर्नु। अरू अरू शाखा जस्तै 7वटा शाखा छन् नि महाशाखाहरू, हो, ती महाशाखाभित्र चाहिँ कतिवटा कतिवटा तपाईँको चाहिँ शाखाहरू पर्छन् भन्ने कुरा त्यो पनि ख्याल गर्ने। सबभन्दा बढी चाहिँ शाखाहरू कुन महाशाखामा पर्छन् भनेर त्यो पनि सोध्छ साथीहरू। हो, सबभन्दा बढी भने तपाईँले ख्याल गर्नुभएको छ नि, सबभन्दा बढी चाहिँ शाखा पर्ने भने कुनमा भन्नुहोस् त? हो, योजना तथा जुन वैदेशिक सहायता समन्वय महाशाखा छ नि, योजना तथा वैदेशिक सहयोग जुन समन्वय महाशाखा छ त्यसमा चाहिँ कतिवटा शाखा पर्छन् सोध्ने बित्तिकै र त्यसमा 6वटा पर्छ, सबभन्दा बढी पनि यसमै पर्ने हो त है त। ल, अब त्यसै गरी हामी 5तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको समिति कतिवटा छन् भनेको छ यहाँ। अप्सन एमा छ 1, अप्सन बीमा छ 2, सीमा छ 3, अप्सन डीमा रहेको छ 4। ल अब चाहिँ कतिवटा छन् ट्राई गर्नुहोस् त। यसमा समितिको कुरा गरेको छ। ल, समिति कतिवटा छन् ट्राई गर्नुहोस् त। यसमा चाहिँ सी र बीमा चाहिँ इक्वली एन्सर आइरहेको छ। केही साथीहरूले सी पनि भन्नुभएको छ भने केही साथीहरू बी पनि यसमा आइरहेको छ। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी दुईटा हो है त। हो, एउटा चाहिँ कालीमाटी फलफुल तरकारी विकास समिति, अर्को चाहिँ कपास विकास समिति भनेर दुईटा समिति चाहिँ यो मन्त्रालय अन्तर्गत रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। कतिवटा सोध्यो भने दुईवटा सोध्यो है त। हो, तपाईँको चाहिँ कहिलेकाहीँ संस्थान, कम्पनी, बोर्ड यी कुराहरू सोध्छ साथीहरू। विभाग कतिवटा, केन्द्रीय निकायहरू कतिवटा, यस्ता कुराहरू सोध्छ। तपाईँले चाहिँ अब कम्पनी सोध्यो भने एउटा आन्न पर्यो, संस्थान कति एउटा, तपाईँ चाहिँ बोर्ड आयो भने त दुईवटा, समिति जस्तै बोर्ड पनि दुईवटा छ है। त्यसै गरी तपाईँ चाहिँ केन्द्रीय निकाय, विभाग अनि परिषदहरू कतिवटा छन् सोध्यो भने यी तिनवटाको चाहिँ तिनटै हुन्छ। यो जुन केन्द्रीय निकायको तिनवटा, विभाग तिनवटा अनि तपाईँको चाहिँ परिषद तिनवटा छन् भन्ने कुरा यसरी ख्याल गर्ने। सबभन्दा कम भएको एउटा कम्पनी, अर्को चाहिँ संस्थान एउटा एउटा मात्र छ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 6तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ एडिएसले कृषि क्षेत्रको कुल ग्राह्य उत्पादनको औसत वृद्धि दर कति पुर्याउन लक्ष्य रहेको छ भनेको चाहिँ यहाँ लिएको छ। अप्सन एमा छ 4%, अप्सन बीमा छ 5, सीमा रहेको छ 6, अप्सन डीमा छ 9। ल अब चाहिँ ट्राई गर्नुहोस् त। जुन एडिएसको कुरा गर्ने हो भने कुल ग्राह्य उत्पादनको औसत वृद्धि दर है त साथी, यसको लक्ष्य हो यो। ल यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको छ, सी भन्नुभएको छ। एडिएसको कुरा गर्दै गर्दा तपाईँको चाहिँ कुल ग्राह्य उत्पादनको औसत वृद्धि दर चाहिँ अप्सन सी कति हो? हो 6 पुर्याउन लक्ष्य रहेको छ भन्ने कुरा ख्याल, 6% चाहिँ पुर्याउन लक्ष्य रहेको छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नु पर्यो। यसमा चाहिँ कहिलेकाहीँ तपाईँले के पनि सोध्छ भने कहिलेकाहीँ चाहिँ यसको चाहिँ अल्पकालीन लक्ष्य कति, दीर्घकालीन लक्ष्य कति, यी तिनवटा कुरा एकदमै ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले चाहिँ मध्यकालीन लक्ष्य पनि सोधेको छ साथीहरू। ए यसको चाहिँ मध्यकालीन लक्ष्य सोधेपछि तपाईँ बुझ्नु भएको छ नि। जस्तै यसकै कुरा गर्ने हो भने कुल ग्राह्य उत्पादनको औसत वृद्धि दर चाहिँ कृषि क्षेत्रमा मध्यकालीन लक्ष्य चाहिँ अथवा 10 वर्षभित्र चाहिँ कति पुर्याउन लक्ष्य रहेको छ सोध्यो भने हो 5% भन्ने कुरा ख्याल गर्ने। यसको चाहिँ अन्तिम लक्ष्य कति सोध्यो भने 6 हो भन्ने कुरा यसरी ख्याल गर्ने। तब चाहिँ मध्यकालीन, अल्पकालीन र दीर्घकालीन प्रायः जसो बढी म्याक्सिमम सोध्ने भनेको चाहिँ दीर्घकालीन हो, कहिलेकाहीँ मध्यकालीन सोध्छ। ल अब त्यसै गरी हामी ओके क्वेसन नम्बर 7मा जाउँ। कृषि विकास रणनीतिले ग्रामीण क्षेत्रको गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको चाहिँ अप्सन एमा छ 6, अप्सन बीमा छ 9, सीमा रहेको छ 15, अप्सन डीमा छ 19। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा दुईटा गरिबी छुट्याएको छ। यसमा चाहिँ एउटा चाहिँ खाद्यजनित गरिबी, अर्को चाहिँ ग्रामीण क्षेत्रको गरिबी भनेर छुट्याएको छ। जुन यसमा तपाईँले सोधेको छ ग्रामीण क्षेत्रमा रहेको गरिबी है। ल यसमा चाहिँ धेरैको एन्सर बी आइदिएको छ, 9 भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन बी 9 हो साथीहरू। हो 9%मा चाहिँ जाने लक्ष्य रहेको छ भनेको ख्याल गर्ने। कतिबाट हो, जुन मध्यकालमा चाहिँ 15 थियो भने 15बाट सिधै 9मा जाने लक्ष्य एडिएस लिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ ग्रामीण क्षेत्र गरिबी हो। र यहाँ तपाईँले के सोधियो? हो खाद्यजन्य गरिबी सोध्यो भने खाद्यजन्य गरिबी सोध्यो भने तपाईँले कति हान्नु पर्यो? हो अप्सन एमा छ नि 6, यो चाहिँ के हो? हो खाद्यजन्य गरिबी चाहिँ 6मा झर्ने लक्ष्य रहेको छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्नु पर्यो। यो दुईटा गरिबी चाहिँ एकदमै ख्याल गर्ने। एडिएसले एउटा ग्रामीण क्षेत्र गरिबी, अर्को चाहिँ खाद्यजन्य गरिबी भनेर सोध्छ। दुईटा कुरामा साथीहरू कन्फ्युज चाहिँ हुनु भएन है त। ल अब चाहिँ हामी क्वेसन नम्बर 8तर्फ जाउँ। पोषण तत्त्वको कमीबाट सुकेनास लागेका जनसमुदायलाई एडिएसले कति प्रतिशत बनाउने लक्ष्य रहेको छ? अप्सन एमा छ 11.3, अप्सन बीमा छ 5, सीमा रहेको छ 2, अप्सन डीमा छ 1। ल अब चाहिँ ट्राई गर्नुहोस् त।
ल, आठको चाहिँ यहाँ, ओके, आठको चाहिँ डी भन्नुभएको छ, धेरै साथीले डी ट्राई गर्नुभएको छ। ल, सबैको एन्सर आउनु पर्यो। यसमा चाहिँ तपाईँले ख्याउटेपना भनेर सोधेको छ नि, सुकेनास ख्याउटेपना त आयो भने एउटै कुरा तपाईँ चुज गर्नु पर्यो। ल, यसको चाहिँ सही विकल्प रहेको छ, यसको सही विकल्प रहेको छ अप्सन डी, 1%, 1%मा चाहिँ जाने लक्ष्य रहेको छ भन्ने कुरा यो तपाईँले बिर्सिनु भएन साथी है त। हो, यसमा चाहिँ ख्याउटेपना अथवा चाहिँ सुकेनास लागेका चाहिँ लाई जनसङ्ख्यालाई त अब तपाईँको चाहिँ 1% जाने लक्ष्य रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यसमा चाहिँ ल यो पनि तपाईँले एकचोटि सोधेको छ साथीहरू, खाद्य तथा पोषण सुरक्षाको कुरा छ नि। हो, खाद्य तथा तपाईँको पोषण सुरक्षाको क्रममा चाहिँ तपाईँले कहिलेकाहीँ सुकेनास लागेका, ख्याउटे रोगले चाहिँ ग्रसित यस्तो समस्याले गर्दा भन्ने कुरा सोध्छ, यसलाई एकदमै ख्याल गर्ने। ल, अब चाहिँ हामी 9तर्फ जाउँ। यहाँ 9मा रहेको छ एडिएसले माटोमा प्राकृतिक पदार्थमा 20 वर्ष लक्ष्यको आधार वर्षको अवस्था कति रहेको छ भनेको चाहिँ यहाँ कति रहेको पाइन्छ भनेको छ। अप्सन एमा छ 4%, अप्सन बीमा छ 3.9, अप्सन डीमा छ 3, अप्सन के अरे अप्सन सीमा 3, अप्सन डीमा रहेको छ 1.9। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरै साथीहरूले चाहिँ ओके, धेरै साथीहरूले चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइदिएको छ। ल, यसको सही विकल्प यहाँ आधार वर्ष भनेको चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी 1.9 है। यसमा चाहिँ खासमा सुरुवाती अवस्थामा है, सुरुवाती भनेको तपाईँ यसको चाहिँ 2015को अवस्था हो खासमा चाहिँ, यसको आधार वर्ष चाहिँ हामीले यसलाई मान्छौँ खासमा। त्यो भएर साथीहरू चाहिँ यसको खासमा 1.9 अथवा चाहिँ 1.96% चाहिँ रहेको छ भनेको ख्याल गर्ने। माटोमा प्राकृतिक पदार्थको कुरा हो यो साथीहरू है त। आधार भनेको त जुन वर्षबाट स्टार्ट भयो नि त ऊ चाहिँ त्यो आधार वर्षमा चाहिँ कति भनेको चाहिँ यसको लक्ष्य सोध्यो भने तपाईँ 4 आउनु पर्यो। हो, तपाईँ लक्ष्य सोध्यो भने तपाईँले चाहिँ 4 आउनु पर्ने खासमा चाहिँ। हो, एडिएसले माटोमा प्राकृतिक पदार्थको 20 वर्षमा कति पुरानो लक्ष्य रहेको छ भनेर सोध्यो भने 4% हो भनेको यो ख्याल गर्ने। ल, यो पनि तपाईँले एकचोटि सोधेको छ। अर्को कुरा तपाईँले वर्षैवर्ष सिँचाइ हो, एडिएसले चाहिँ वर्षैवर्ष सिँचाइ चाहिँ कति पुर्याउन लक्ष्य राखेको छ यो पनि तपाईँले सोध्ने क्वेसन हो नि। वर्षैभर सिँचाइ चाहिँ कति हो भन्नुहोस् त, 60, 70, 80 अथवा 90 कति प्रतिशत पुर्याउन लक्ष्य भन्नुहोस् त। ल, हो, सिँचाइ चाहिँ 80 हो साथीहरू, 80 हो है त। ल, ओके, अब त्यसै गरी अब त्यसै हामीले अगाडि बढ्छौँ। 10मा प्रवेश गरौँ। यहाँ 10मा रहेको छ, कृषि विभाग अन्तर्गत उपमहानिरीक्षक कतिजना हुने व्यवस्था छ अथवा कतिजना हुन्छ? अप्सन एमा छ 1जना, अप्सन बीमा छ 2वटा, सीमा छ 3वटा, अप्सन डीमा रहेको छ 4वटा। ल, अब साथी ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ ओके, यसमा धेरै साथीहरूले डी भन्नुभएको छ। ओके, धेरै साथीको चाहिँ डी आइदिएको छ। हामी क्वेसन नम्बर 10मा छ, 10को सबै साथी ट्राई गर्नुहोस् त। ल, ल, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू, अप्सन डी हुन्छ है त। अप्सन डी कतिवटा, कतिजना, 4जना। चना बनाउनुहोस् है एउटा भएको। ल, ओके, हो, कृषि विभाग अन्तर्गत चाहिँ उपमहानिरीक्षक चाहिँ चारजना रहने व्यवस्था रहेको छ भन्ने कुरा ख्याल गर्ने। हो, 4जना सङ्ख्या रहन्छ है त। यसमा चाहिँ महानिरीक्षक सोध्यो भने त अब एउटा हो, अप्सन एमा छ नि यो, एउटा चाहिँ महानिरीक्षक हुन्छ, तब चाहिँ के हुन्छ त उप महानिरीक्षक भनेको त चारजना रहने व्यवस्था छ भन्ने कुरा यसरी ख्याल गर्ने। त्यसरी अर्को चाहिँ तपाईँले चाहिँ हो फेरि पशुतर्फ सोध्यो भने कहिलेकाहीँ यहाँ पशुको साथीहरू जोड्नु भएको छ भने पशुतर्फ चाहिँ उप चाहिँ महानिरीक्षक चाहिँ 3जना हो नि, फेरि 3वटा हो नि। हो, कृषितर्फ सोध्यो भने 4वटा, पशुतर्फ सोध्यो भने 3वटा भन्ने कुरा यो पनि तपाईँले एकदमै ख्याल गर्नु साथीहरू है त। अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ, कृषि विभाग अन्तर्गत फार्म विकास केन्द्र कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा छ 12वटा, सीमा रहेको छ यसमा चाहिँ फार्म केन्द्रहरू जम्मा है त, यसलाई केन्द्र बनाइहाल्नु सजिलो हुन्छ।
फार्म विकास केन्द्र, ए ठिक छ ल। ल अब ट्राई गर्नुहोस् त ल। यो कृषि विभागको मातहतमा तपाईँको चाहिँ कतिवटा चाहिँ अन्तर्गत चाहिँ कतिवटा चाहिँ जम्मा फार्म केन्द्रहरू रहेका छन् भन्ने कुरा यसमा चाहिँ ल अब ट्राई गर्नुहोस् त। यहाँ 12 र 14मा चाहिँ कोहीले एन्सर आइरहेको छ, 12 14 ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी अथवा घ, अप्सन घ कतिवटा 14वटा साथीहरू है त। अप्सन डी चाहिँ हो 14वटा। जम्मा फार्म केन्द्रहरू तपाईँको चाहिँ 14वटा छ भन्ने कुरो ख्याल गर्ने। यसमा चाहिँ हो, यसमा चाहिँ धेरै कुराहरू जस्तै हो सुन्तला तथा फलफुल केन्द्र कतिवटा, तरकारी विकास केन्द्र कति, यस्ता कुराहरू सोध्छ। तपाईँले चाहिँ बागवानी केन्द्र आएमा तपाईँले 3वटा हान्नु पर्यो, बागवानी केन्द्र चाहिँ 3वटा छ भन्ने कुरा ख्याल गर्नु पर्यो। अर्को तपाईँ दुईवटा भएको के हो त, कृषि विकास फार्म। कृषि विकास फार्म कतिवटा छन्, दुईवटा छन् है। यसलाई पनि यसरी ख्याल गर्ने भने अर्को चाहिँ दुईवटा अबको चाहिँ अर्को के हो भने तरकारी विकास केन्द्र। तरकारी विकास केन्द्र कतिवटा सोध्यो भने दुईवटा, अरू त्यो बाहेक अरू सबै कतिवटा छन्, एउटा एउटा छन् भन्ने कुरा यसरी ख्याल गर्नु है। यो तिनवटा कुरा ख्याल गर्ने, अरू चाहिँ तपाईँले मिलाइहाल्नुहोस् है। ल अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ। ओके, राष्ट्रिय व्यावसायिक कृषि कार्यक्रम कुन ठाउँमा रहेको छ भनेको चाहिँ अप्सन एमा छ पारिपाल्ते, अप्सन बीमा छ कपरकोट, सीमा छ पाखरीबास, अप्सन डीमा रहेको छ आँपसर। ल अब ट्राई गर्नुहोस् त। ल दिएको मध्ये चाहिँ यो राष्ट्रिय व्यावसायिक कृषि जुन कार्यक्रम छ त्यो चाहिँ कुन ठाउँमा रहेको छ भनेको यहाँ तपाईँले चाहिँ अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको छ, धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ कि। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी पाखरीबास है त। पाखरीबास भन्ने बित्तिकै तपाईँ चाहिँ यो चाहिँ ठाउँको नाउँ हो। तपाईँले जिल्ला भनेको तपाईँ कुन जिल्ला हो त, कहिले जिल्ला पनि सोध्छ साथीहरू, तपाईँले पाखरीबास जस्तो नभन्दा प्रायः जिल्ला सोध्छ। धनकुटा हो यो, हो धनकुटाको चाहिँ पाखरीबास भन्ने ठाउँमा चाहिँ हो भन्ने कुरा ख्याल गर्नु है त। हो यो पारिपाल्ते भन्ने पनि तपाईँ धनकुटै हो। हो धनकुटा पारिपाल्तेमा के छ त? हो पारिपाल्तेमा तपाईँले बुझ्नु भएको छ जुन सुन्तला जात, धनकुटाको सुन्तला त खानु भएको छ साथीहरूले। अस्ति म पनि त्यता शङ्करसबाट आउँदा तपाईँ चाहिँ मजासँग तपाईँ चाहिँ 5 केजी लिएर आएको, हेर्नुहोस् त धनकुटाको सुन्तला एकदम मिठो रहेछ। हो यसमा चाहिँ के छ त भने पारिपाल्ते धनकुटामा चाहिँ सुन्तला जात फल अनुसन्धान कार्यक्रम रहेको छ भन्ने कुरा ख्याल गर्ने। यो म्युट गर्नु साथी, म्युट गर्नुहोस् है। म्युट गरिदिनुहोस् त, म्युट गर्नुहोस् है।
त्यही छ आँखा देख्दिनँ।
ल अब चाहिँ हटाउनै पर्ने देखियो अब है त। ल अब चाहिँ हामी त्यसै गरी अगाडि बढ्छौँ। यसमा चाहिँ जस्तै कपरको कुरा छ नि, कपरकोट, कपरकोटको कुरा छ। कपरकोट भने कुन जिल्लामा पर्छ भन्नुहोस् त? अब सल्यान हो नि। सल्यानमा के पर्छ? सल्यानमा तपाईँको चाहिँ हो अदुवा बाली, अदुवा भनेपछि त सल्यान हो। अब अदुवा भनेपछि तपाईँ सल्यान ख्याल गर्ने। यसमा हो आँपचौर त गुल्मी हो, गुल्मी आँपचौरमा चाहिँ कफी अनुसन्धान कार्यक्रम छ। यसमा चाहिँ जुन हाम्रो चाहिँ 13वटा चाहिँ कार्यक्रम रहेका छन् खासमा यो बाली तथा जुन बागवानी अनुसन्धान कार्यक्रम छ नि त्यसमा टोटल चाहिँ 13वटा हो। 13 मध्ये चाहिँ कुन कुन ठाउँमा के छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ। यहाँ के छ अलिकति मधुरो देखिएको छ साथी, के छ भन्नुहोस् त यसलाई चाहिँ। ल खाद्यान्न बालीको रानी भनेर कुन बालीलाई बुझाउँछ भनेको चाहिँ अप्सन एमा छ गहुँ, अप्सन बीमा छ कोदो, सीमा रहेको छ मकै, अप्सन डीमा छ धान। ल अब ट्राई गर्नुहोस् त यो खाद्यान्नतर्फ जुन बालीलाई चाहिँ रानी भनेर हामी बुझ्छौँ, कुन बालीलाई चाहिँ बुझाउँछ भनेको चाहिँ। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी भन्नुभएको छ, अप्सन सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो साथीहरू, अप्सन सी मकै है त। रानी भनेर खाद्यान्न बालीको रानी भनेर हामी चाहिँ क्विन अफ the तपाईँको के हो त, क्विन अफ the serial भनेर हामीले कुनलाई बुझ्छौँ त? मकैलाई हो। किङ अफ सिरियल भनेको चाहिँ खाद्यान्न बालीको राजा भनेको चाहिँ के हो त? गहुँ हो। हो गहुँ हो साथीहरू, राजा भनेको चाहिँ गहुँ हो भने मकै चाहिँ के हो? रानी हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा चाहिँ तोरी बालीको राजा, गरिबको घिउ, अन्य अन्य धेरै कुरा छ यसमा चाहिँ। तरकारीको मासु भनेर अझ जस्तै तपाईँको चाहिँ जुन भटमासलाई के भन्छ भन्नुहोस् त? गरिबको मासु छ नि, हो, गरिबको मासु भने हामीले के बुझ्छौँ भने गरिबको मासु भनेको के हो? भटमास हो। तपाईँले बुझ्नु भएको छ नि भटमास है, भटमास एकदम राम्रो चिज हो नि। हो, तेलको राजा त तोरी हो, तेलको राजा तोरी हो है। गरिबको खाना भनेर हामीले चाहिँ जुन बाजरा भन्ने कतिजनाले खानु भएको छ बाजरा, बाजरा भन्ने चाहिँ यसको चाहिँ बाजरा भने कस्तो हुन्छ भन्नुहोस् त, बाजरा प्रायः यो लेकतिर हुन्छ र सायद। ए यो चाहिँ खासमा बाजरा भन्ने बित्तिकै गरिबको खाना हो। हो, पुर अफ फुड भनेर चाहिँ के अरे पुर मेन फुड भनेर हामीले बुझ्छौँ। ल अब त्यसै गरी हामी घिरौला भन्नुभएको छ, घिरौला के हो भन्नुहोस् त, घिरौला कसरी खान्छ भन्नुहोस् त। ल ल अब त्यसै गरी हामी 14तर्फ जाउँ। 14मा रहेको छ कृषि संवाद रेडियोबाट कुन बार प्रसारण हुन्छ भनेको छ। अप्सन एमा छ बुधबार, बीमा छ मङ्गलबार, सीमा रहेको छ बिहिबार, अप्सन डीमा छ आइतबार। ल ल अब ट्राई गर्नुहोस् त। खाद्यान्नको राजा त अघि भन्यो त हामीले, खाद्यान्न राजा त के भन्यो भन्नुहोस् त, रानी त अब मकै भने सँगसँगै राजा चाहिँ गहुँ हो है त। ल यसको ट्राई गर्नुहोस् त। अब धेरैले बी भन्नुभएको छ, के धेरैको बी आइरहेको छ। जुन कृषि संवादको कुरा गरेको छ, जुन रेडियो र टेलिभिजन दुईवटा कुरा छ नि, तपाईँले ख्याल गर्नु पर्छ। एउटा चाहिँ टेलिभिजन मार्फत, अर्को चाहिँ रेडियो मार्फत। यहाँ तपाईँ रेडियो मार्फत सोधेको छ, तपाईँको चाहिँ कृषि संवाद चाहिँ कहिले हुन्छ भने बुधबार हुन्छ। अप्सन ए नै फिक्स होला, यहाँ धेरै साथीहरूले फिक्स हो भन्नुभएको छ। अप्सन ए बुधबार हो है साथीहरू। हो, कृषि संवाद चाहिँ बुधबार हुन्छ रेडियो नेपालबाट भन्ने कुरा, रेडियोबाट भन्ने कुरा ख्याल गर्ने है त। हो, यही कुरा तपाईँ ठ्याक्कै तपाईँले टेलिभिजनबाट सोधेको भए चाहिँ हो, आइतबार भन्नुभएको छ नि धेरैले। आइतबार भनेको के हो? टेलिभिजनबाट हो। कृषि संवाद चाहिँ आइतबार चाहिँ टेलिभिजनबाट हुन्छ भन्ने कुरा ख्याल गर्ने। अस्ति हामीले अब कुन कतिखेर हुन्छ, साँझ हुन्छ, बिहान हुन्छ, अथवा चाहिँ पिएम एएम भनेर पनि एकदमै ख्याल गर्ने। हो, पिएममा हुन्छ। पिएम भने कहिले साँझ होला नि होइन, एएम भने मर्निङमा होला। त्यो भएको कारण चाहिँ साँझ जहिले पनि साँझ कति बजे सोध्यो भने 6:40बाट हाम्रो चाहिँ कति हो, 6:55 होला होइन, 15 मिनट हो नि खासमा रेडियोबाट। हो, टेलिभिजनबाट सोध्यो भने खासमा कति 16 कि 17 भन्नुहोस् त, 17 मिनट होला। हो, 17 मिनट चाहिँ हाम्रो चाहिँ टेलिभिजनबाट हुन्छ प्रसारण भने रेडियोबाट चाहिँ 15 मिनट हुन्छ भन्ने कुरा यो पनि एकदमै साथीहरूले ख्याल गर्ने। यसको मिनटहरू पनि तपाईँले सोधेको छ लोकसेवा साथीहरू है त। र अब चाहिँ हामी 16 15तर्फ जाउँ। 15मा रहेको छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन कार्यालय अन्तर्गत कतिवटा क्वारेन्टाइन कार्यालय रहेका छन् भनेको छ। अप्सन एमा छ 8वटा, अप्सन बीमा छ 15वटा, सीमा रहेको छ 17वटा, अप्सन डीमा छ 21वटा। ल अब ट्राई गर्नुहोस् त। ल ओके, यसको चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ यहाँ। अब ठिकै छ, त थपियो कुराहरू पनि छ, दुईवटा थपियो भन्ने कुरा छ, तर चाहिँ अहिले तपाईँले नयाँ कृषि डायरी हेर्नुहुन्छ भने पनि त्यसमा पनि आएको छैन। त्यही भएर चाहिँ अहिले हामीले 15 हाल्नुपर्छ। अब अहिलेसम्म आयो भने तपाईँको चाहिँ अब 15 हाल्नुपर्ने हुन्छ हामीले चाहिँ 15वटा चाहिँ खासमा है। 17 पनि हो, 17 चाहिँ अहिले त्यो चाहिँ यथा ऊ भइसकेको छैन साथीहरू है। 17 भनेर तपाईँको चाहिँ कतै पनि तपाईँले एकचोटि आएको त हो, तर चाहिँ त्यो चाहिँ चेकपोस्ट कार्यालयहरू कति भन्नुहोस् त, 17 कि 24वटा भन्नुहोस् त। चेकपोस्ट त 17 होइन नि, चेकपोस्ट त 24वटा होला नि। ल यो चाहिँ प्लान्ट क्वारेन्टाइन कार्यालय एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँले रिटर्नमा पनि सोध्छ साथीहरू, यो चाहिँ यो सोधेको छ साथीहरू, रिटर्नमा पनि तपाईँले सोधेको छ। प्लान्ट क्वारेन्टाइन भन्नाले के भन्छ, प्लान्ट क्वारेन्टाइन को व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, यसको व्यवस्था बारे लेख्नुहोस् भनेर चाहिँ आउँछ तपाईँलाई रिटर्नमा पनि होइन। ल अब त्यसै गरी 16तर्फ जाउँ हामी। 16मा रहेको छ यहाँ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र कुन ठाउँमा रहेको छ भनेको छ। अप्सन एमा छ भक्तपुर, बीमा छ ललितपुर, सीमा रहेको छ काठमाडौँ, अप्सन डीमा छ काभ्रे पलाञ्चोक। ल यहाँ काभ्रे बनाउनुहोस् त, काभ्रे प्रभावित। ओके, ल अब ट्राई गर्नुहोस् त। ल यो दिएको मध्ये चाहिँ जुन राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र छ नि, कुन ठाउँमा छ भन्नुहोस् त अब। ल यसमा चाहिँ ए बी र डी ट्राई गर्नुभएको छ, ए बी र डी ट्राई गर्नुभएको छ। ल सबै साथीहरूको एन्सर आउनु पर्यो, साथीहरू सबैको एन्सर चाहिँ आउनु पर्यो है त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी होला नि साथीहरू। यसमा त धेरै साथीहरू कसैको मिल्ने जस्तो लागेन मलाई है। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, किर्तिपुरमा होला नि खासमा। तब राष्ट्रिय अथवा केन्द्रीय जुन आलु मसला बाली विकास केन्द्र छ तरकारी, यो चाहिँ खासमा चाहिँ काठमाडौँको किर्तिपुरमा हो नि है। अब तपाईँ चाहिँ धेरैले यहाँ ललितपुर भन्नुभएको छ, त्यसै गरी चाहिँ यसको चाहिँ सही विकल्प अप्सन सी हुन्छ, काठमाडौँ हुन्छ है त। ललितपुरमा पनि छन्, ललितपुरमा नभए होइन साथी, ललितपुरमा धेरै छन्। अब बढी चाहिँ प्रायः जसो सबै म्याक्सिमम् ललितपुरमा छन्। जस्तै तपाईँ चाहिँ अब व्यावसायिक कृषि विकास केन्द्र हेर्ने भने त्यहीँ ललितपुरमै हो, जुन केन्द्रीय कृषि प्रयोगशालाको कुरा गर्ने भने ललितपुरमै हो है साथीहरू। जस्तै अर्को चाहिँ तपाईँले के हो त, अर्को एउटा के छ त्यो पनि तपाईँको के छ ललितपुरमै छ। अरू काठमाडौँ भएको दुईवटा हो, जुन काठमाडौँ किर्तिपुर कुरा छ नि त्यो एउटा चाहिँ हो राष्ट्रिय फलफुल विकास केन्द्र चाहिँ किर्तिपुर काठमाडौँमा, अर्को चाहिँ तरकारी तथा मसला बाली अथवा चाहिँ आलुको चाहिँ तपाईँ कहाँ छ त किर्तिपुर काठमाडौँमा छ। यो बाहेकका अरू सबै चारवटा के छन् त टोटल चाहिँ हाम्रो केन्द्रीय निकायहरू चाहिँ छवटा हो नि, छवटा मध्ये चाहिँ चारवटा जुन ललितपुरमा छ, हरिहर भवनमा छ भने अरू दुईवटा चाहिँ कहाँ छ त किर्तिपुर काठमाडौँमा छ भन्ने कुरा ख्याल गर्नु होला है त। ल अब त्यसै गरी हामी 17तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ यहाँ। अप्सन एमा छ राज्य मन्त्री, अप्सन बीमा छ कृषि मन्त्री के अरे कृषि सचिव, अप्सन सीमा छ कृषि विकास मन्त्री, अप्सन डीमा रहेको छ प्रधानमन्त्री। ल अब चाहिँ ट्राई गर्नुहोस् त, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको अध्यक्ष चाहिँ को रहने व्यवस्था अब ट्राई गर्नुहोस् त। ल ल ओके, ल धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुहुन्छ, धेरैको एन्सर सी आइदिएको छ भने केही साथीहरूले चाहिँ यहाँ ओके ए पनि ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी कृषि विकास मन्त्री हो यता साथीहरू। तपाईँले ख्याल गर्नुभयो अध्यक्ष खासमा चाहिँ कृषि विकास मन्त्री हुन्छ साथी, अप्सन सी हुन्छ है साथीहरू। तपाईँले चाहिँ अब यो जुन नेसनल टी र कफीको कुरा छ नि डेभलपमेन्ट बोर्डको चाहिँ तपाईँको चाहिँ मेन गरेर यसको हिस्ट्री हेर्ने भने तपाईँको चाहिँ कृषि विकास मन्त्री चाहिँ अध्यक्ष हुन्छ भन्ने कुरा यसमा साथीहरू कन्फ्युज हुनु भएन है त। हो जस्तै हो यसमा बोर्डको जुन प्रमुख हुन्छ है, बोर्डको चाहिँ कार्यकारी समितिको जुन प्रमुख हुन्छ नि त्यसको कार्यकाल कति वर्षको हुन्छ भनेर एकचोटि तपाईँले सोधेको छ यो है। जुन यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डको चाहिँ जुन कार्यकारी समितिको प्रमुख हुन्छ नि त्यसको कार्यकाल कति वर्षको हुन्छ भनेर एकचोटि सोधेको छ। कति वर्ष भन्नुहोस् त, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष भन्नुहोस् त। ल कति वर्ष हुन्छ भन्नुहोस् त? 4 वर्ष होला नि, 4 वर्ष होला यता, 4 वर्ष हो है त। बोर्डको उपाध्यक्षको चाहिँ 2 वर्ष होला, अरू तब चाहिँ प्रमुखको चाहिँ 4 वर्ष होला है त। ल यसरी ख्याल गर्ने, यो चाहिँ जुन राष्ट्रिय चिया तथा कफी विकास बोर्ड पनि एकदमै इम्पोर्टेन्ट छ। बोर्ड भनेपछि दुईवटा छन्, तपाईँले अघि हामीले भन्यौँ नि, एउटा चाहिँ यो भइहाल्यो, अर्को चाहिँ के हो त राष्ट्रिय दुग्ध विकास बोर्ड है। हामीले दुग्ध विकास बोर्ड चाहिँ त्यति खासै पढ्नु पर्दैन, त्यति खासै हाम्रोतिर आउँदैन, भेटतर्फ प्रायः सोध्छ। हामीले पढ्नुपर्ने के हो त त्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड चाहिँ अनिवार्य पढ्नुपर्छ, यसबाट चाहिँ क्वेसन सोध्छ साथीहरू है। त अब त्यसै गरी हामी 18तर्फ जाउँ। यहाँ 18मा रहेको छ कृषि सामग्री कम्पनी लिमिटेड अन्तर्गतका प्रादेशिक कार्यालय कतिवटा रहेका छन् भनेको छ यहाँ। अप्सन एमा छ 5वटा, बीमा छ 6वटा, सीमा रहेको छ 7वटा, अप्सन डीमा छ 9वटा। ल अब ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ सी भन्नुभएको धेरै साथीहरूको एन्सर चाहिँ यसमा सी आइरहेको छ र सबै साथीहरूले एन्सर ट्राई गर्नु पर्यो। यता जुन कृषि सामग्री कम्पनी लिमिटेडको कुरा छ, अब ल कम्पनी भने तपाईँले एउटा अघि हामीले भन्यो नि कम्पनी चाहिँ एउटामा छ, यही कम्पनी हो जुन यो नाम आएन कृषि सामग्री कम्पनी लिमिटेड है, यो चाहिँ एउटै कम्पनी हो। यसको चाहिँ प्रादेशिक कार्यालयहरू तपाईँको चाहिँ 7वटा छन् भन्ने कुरा यसरी ख्याल गर्नुहोस्। कतिवटा छन्? 7वटा छन् है त। यो पनि एकदमै सोध्ने क्वेसन हो, यसलाई पनि एकदमै ख्याल गर्नुहोस्। जुन कृषि सामग्री कम्पनी लिमिटेड छ नि यसको चाहिँ सञ्चालक समिति अध्यक्ष को हुन्छ भनेर कहिलेकाहीँ तपाईँले सोध्छ। यसको चाहिँ जुन हाम्रो नेपाल सरकार छ नि यो नेपाल सरकार तोकेको व्यक्ति चाहिँ हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुहोला। यसको सञ्चालन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्छ तपाईँलाई है। यसको चाहिँ जुन नेपाल सरकार तोक्छ नि हो त्यो व्यक्ति चाहिँ हुन्छ भन्ने कुरा पनि ख्याल गर्ने। र अब हामी 19 तर्फ जान्छौँ। आजको सेकेन्ड लास्ट क्वेसन पनि हो। प्रदेशको तुलनागत रूपमा बाह्य अनुसन्धान स्थलहरू बढी हो साथीहरू है, यसलाई ब बनाउनुहोस् त। बढी भएको प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ कोशी प्रदेश, बीमा छ बागमती प्रदेश, सीमा छ कर्णाली प्रदेश, अप्सन डीमा छ लुम्बिनी प्रदेश। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन भित्रै पर्ने हो। जुन प्रदेशको तुलना गर्ने हो भने त चाहिँ बाह्य अनुसन्धान स्थलहरू छ नि हो यो प्रदेश कुन प्रदेशमा सबभन्दा बढी छ भन्नुहोस् त, यो दिएको मध्ये चाहिँ। ओके, धेरै साथीहरूको एन्सर चाहिँ यहाँ बी आइरहेको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है त साथीहरू, अप्सन ए हुन्छ। यहाँ प्रायः यो क्वेसन एन्सर मिलाउनु भएको छ साथीहरूले चाहिँ। अब कोशी प्रदेशमा सबभन्दा बढी हो नि, कोशी प्रदेशमा धेरै हो नि अरूको तुलनामा त 26वटा तपाईँले ख्याल गर्नुभयो भने 26वटा त हो। तपाईँ कोशी प्रदेशमा सबभन्दा बढी 26वटा है, बागमतीमा 25 हो नि, एउटाले बढी हो, कोशीमा चाहिँ एउटाले बढी हो। बाह्य अनुसन्धान स्थलहरू चाहिँ टोटल हाम्रो कतिवटा छन् भन्नुहोस् त, एक सय कतिवटा भन्नुहोस् त, 111, 110वटा होला होइन त, 110वटा हो। बाह्य अनुसन्धान स्थलहरू जम्मा चाहिँ 110वटा हो, त्यसमध्ये कोशी प्रदेशमा 26वटा पर्छ, बागमतीमा 25वटा हो है, बागमतीमा 25वटा हो। सबभन्दा कम सोध्यो भने सुदूरपश्चिममा हो, सबभन्दा बाह्य अनुसन्धान स्थलहरू चाहिँ सबभन्दा कम भएको प्रदेश चाहिँ कुन हो त? प्रदेशको तुलना गर्ने हो भने सुदूरपश्चिममा सबभन्दा कम 6वटा मात्रै है, सुदूरपश्चिममा कतिवटा? 6वटा मात्रै। ल यसरी ख्याल गर्ने, बढी कम पनि कहिलेकाहीँ सोध्छ, यस्ता कुराहरूलाई एकदमै ख्याल गर्नु। यति कहिलेकाहीँ तोकेर सोध्छ भने कहिलेकाहीँ चाहिँ बढी कमको कुरा पनि सोध्छ। ल अब चाहिँ आजको यो क्वेसन नम्बर 20मा छ, हामी लास्ट क्वेसन पनि आजको चाहिँ यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय तलको कुन ठाउँमा छैन भनेको छ। अप्सन एमा छ काठमाडौँ, अप्सन बीमा रहेको छ पोखरा, सीमा छ नेपालगञ्ज, अप्सन डीमा रहेको छ मकवानपुर। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, आजको अन्तिम क्वेसन पनि हो। ल यसको एन्सर सबै साथीले ट्राई गर्नुपर्ने हुन्छ है त, सबैले ट्राई गर्नुहोस् त। ल यो दिएको मध्ये चाहिँ कुन ठाउँमा चाहिँ यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय छैन भन्ने ट्राई गर्नुहोस् त। यसमा डी र सीमा इक्वली एन्सर आइदिएको छ, डी र सीमा चाहिँ इक्वली एन्सर ट्राई गर्नुभएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको एन्सर चाहिँ कुनै पनि साथीहरूले मिलाउनु भएको छैन। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, काठमाडौँमा छैन साथीहरू। तपाईँले ख्याल गर्नुभयो जुन चाहिँ कुन ठाउँमा छैन भनेको छ नि, यहाँ काठमाडौँमा छैन, काठमाडौँमा छैन, तर चाहिँ कहाँ छ त? मकवानपुरमा छ नि। यहाँ हेटौडा, मकवानपुर भने हेटौडा हो है, हेटौडा मकवानपुर तपाईँको हेटौडा भन्ने एउटा ठाउँको नाम त्यहाँ हुन्छ, हेटौडामा छ मकवानपुर है जिल्लामा चाहिँ, मकवानपुर जिल्लाको चाहिँ के अरे मकवानपुरको हेटौडामा छ भन्ने कुरा ख्याल गर्नु। तपाईँ यहाँ मकवानपुर भनेर राखिएको छ नि अप्सन डीमा हो, यो चाहिँ हेटौडामा छ साथीहरू है, काठमाडौँमा छैन साथीहरू है। तपाईँ चाहिँ नेपालगञ्जमा पनि छ, नेपालगञ्ज बाँकीमा छ। जस्तै पोखराको तपाईँ चाहिँ कहाँ छ त? पोखरा कास्कीमा छ, कास्की जिल्लाको चाहिँ पोखरा हो। त्यसै गरी तपाईँ अर्को कुरा के त? अर्को कुरा तपाईँ चाहिँ हो रूपन्देहीमा पनि छ, भैरवा विराटनगरको जुन कुन ठाउँ मरौङ भन्ने ठाउँमा छ, जनकपुरमा पनि छ साथीहरू है। कतिवटा टोटल कतिवटा सोध्यो भने तपाईँ चाहिँ जम्मा चाहिँ हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय चाहिँ टोटल चाहिँ 8वटा हो। 8वटा मध्ये चाहिँ कुन कुन ठाउँमा पर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यो कुरा पनि कहिले काहीँ सोध्छ साथीहरू है। हो डिभिजन कार्यालय सोध्यो भने तपाईँ चाहिँ डिभिजन कार्यालय कतिवटा भन्नुहोस् त? यो खाद्य प्रविधि जुन गुण नियन्त्रण कार्यालयका चाहिँ डिभिजन कार्यालयहरू छ नि, डिभिजन कार्यालय पनि तपाईँले कहीँ सोध्छ है साथीहरू। डिभिजन कार्यालय कति भन्नुहोस् त? कति 22वटा होला होइन त? डिभिजन कार्यालय चाहिँ 22वटा, गुण नियन्त्रण कार्यालय चाहिँ यसको चाहिँ 8वटा भन्ने कुरा ख्याल गर्ने। ल कुन कुन ठाउँमा कतिवटा छन् भन्ने कुरा तपाईँले त्यो पनि पढ्नु होला, कहिले सोध्छ। ल आज चाहिँ हामी यति नै गर्छौँ साथीहरू, आज यति नै गर्छौँ। ल ओके, ल अब चाहिँ हामी भोलि अलिक छिटो गर्छौँ साथीहरू, आज अलिकति ढिला भयो, भोलि हामी चाहिँ 12:30बाट स्टार्ट गर्छौँ है त। ल okay, good night, see you tomorrow.